त्यो स्ट्रेचरमा राख्नु सबैले कराइराख्नु भएको छ, यहाँ मिल्दैन कि एकदम गाह्रो
आया आया
होइन, त्यो लगेको लगाइरहेको
होइन, राखिहाल्नु, राख्नु अघि गाली गर्छु।
आया।
के भएको पुण्य दाइ, भएको चाहिँ के?
6 फिट माथिबाट खस्यो।
6 फिट माथिबाट के गर्दै हुनुहुन्थ्यो त्यहाँ तपाईँ? के गर्दै हुनुहुन्थ्यो भन्नु त?
हामी चिया खान जान लागेको होइन, अनि त्यहाँ उहाँ एकछिन बस्नु भएको थियो। अनि त्यहाँ एउटा जस्ता रहेछ कि ठड्याएको मात्रै रहेछ, बानिया रहेछ
कहाँनिर?
त्यही क्यान्टिनमा उता गौशालामा।
त्यो गौशाला त्यो क्यान्टिननिर कि।
गौशाला प्रहरी वृत्तभित्र पछाडि चिया खाने क्यान्टिनमा
अनि यसो अडेस लाग्यो भन्दाखेरि गामेर गौँको जानुभयो कि त्यो जस्ता सोद्धा।
आया आया
त्यहाँ चिया खाने यसो अडेस लाग्दाखेरि उहाँलाई थाहा भएन क्या, सिमेन्टी हो अथवा के को गाह्रो भन्ने कुरो। यसरी अडेस लाग्दाखेरि एकैचोटि तल 6 फिट तल पुग्नुभयो क्या उहाँहरू।
अनि उहाँलाई उहाँ राखिहालौँ न, होइन यसरी
राख राख
पहिला लड्नु यहाँ अहिले फेरि मिल्दैन।
मिल्दैन।
पुण्य दाई
सबैले भएर यहाँ राखौँ न,
ल
यहाँ एक सबैले उठाएर गर्नु सर, उठाउनु पर्यो दुईतिर।
सबैले भएर।
ल, त्यसो नदिँदैन,
तपाईँ पर्दैन यो
यस्तो हात तल राखेको
समय दिनुपर्छ।
क्यामेरा दिँदैन, क्यामेरा दिँदैन।
मेन ढाडमा समस्या छ है,
कहाँ हँसाउनु
ढाडमा समस्या छ
ए ए आया आया, यहाँ दुख्यो आया।
दुख्यो दाइ, दुख्यो दुख्यो दुख्यो।
उनीहरूले उहाँ फेरि क्यामेरै तेर्छ, अहिले कसैलाई पनि दिँदैन।
अलिक जिउ मिलाउनु न, अलिक जिउ मिलाउनु, जिउ बलियो गर्नु त।
बिस्तारै समस्या छ।
त्यही त
पुण्य दाइ जिउ बलियो गर्नु न,
छैन
यो त गुड्दा रहेछ नि त।
जिउ अलिक बलियो गर्नु।
ल ल,
तिनीहरूलाई माफ दिनु थुनुवाहरूलाई लगेर
उहाँहरूलाई माफी दिनु, माफी दिनको लागि हामी आउनु थियौँ, अब यस्तो भयो अचानक।
छोडिदिनु। ए तपाईँ चौकी जाँदै हुनुहुन्थ्यो गौशाला?
हजुर, हामी चौकी जाने
ल अलिक खालि सरिहाल्नुहुन्छ, लड्ला जस्तो भयो।
छ होला। यहाँ तल एउटा तकिया राख्नु पाए हुन्थ्यो, तकिया व्यवस्था छैन।
तल। यो अब बेडको एउटा छलफल छिटोभन्दा छिटो बेड मिलाउनु पर्छ।
ल बेड मिलाउनुहोस्। भनेपछि तपाईँ माफी दिन जानुभएको थियो, भित्र पुग्नुभयो चौकीमा?
आया आया
आज केटाहरूसँग भेट भयो कि भएन? केटाहरूसँग भेट भएन, हिजो त भयो भेट भएको होइन?
केही नसोध्नु न कृपया, मलाई एकदम दुखिरहेको छ।
दुखिरहेको छ त होइन, ठिक छ।
पेन किलर खाएको छु।
माफी दिन जानुभएको थियो ए भाउजूलाई खबर गरेको छैन?
नगर्नु,
मलाई फोन गर्नु भएको थियो नि,
नगर्ने, यस्तो गाह्रो भएको छ
एकदमै रुन्छिन्। आया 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 आया
पानी खानुहुन्छ?
आया
यो हातमा चोट लागेको,
आया।
यहाँ कता रहेछ जस्ताले,
है। हात
यहाँनिर काटेर रहेछ जस्ताले,
जस्ताले काट्यो होला नि।
त्यो त सामान्य भयो नि, ठुलो चोट चाहिँ यहाँनिर छ।
छाला निस्किएर रहेछ।
त्यहाँ नछुन्नु न भने दुख्छ।
होइन होइन सर, होइन सर, होइन,
आया आया
चोट लागेपछि त दुखिहाल्छ नि त अलिअलि। अब सहनुहोस्, डह्रो पार्नुहोस्, एकछिनमा डक्टर आउनुहुन्छ, बेडमा राख्नुहुन्छ।
आया
तपाईँ चाहिँ सँगै हुनुहुन्थ्यो?
सँगै उहाँसँगै हामीले लिएर आयौँ पनि सर।
ए ए
तपाईँ चाहिँ को?
हजुर होइन, उहाँको हामी सँगै त हो, अभियन्तै हो कि,
तपाईँ चाहिँ को? चिया खाँदै हुनुहुन्थ्यो?
ए ए
अभियन्ता हो कि।
त्यही त, अहिलेसम्म देखिराख्नु भएको थिएन, आज एक्कासी देख्नुभयो उहाँसँग।
होइन होइन, धेरैचोटि गरिसकेको छ।
मिडियामा चाहिँ नआउनु भएको थियो होला।
मिडियामा।
पुनः चाहिँ यति बेला यो ट्रमा सेन्टरमा आकस्मिक कक्षमा हुनुहुन्छ। उहाँको ढाडमा सँगसँगै हातमा पनि चोट लागेको छ।
आया।
एक्सरेको रिपोर्ट आइसकेको छ, तर रिपोर्टमा के छ भन्ने कुरा एकछिनमा डाक्टरले भन्नुहुनेछ। उहाँलाई धेरै गाह्रो भएको यो अवस्था छ। चौकीमा आज माफी दिन भनेर उहाँ जानुभएको थियो। जो पत्रकारले हातपात गरेको जुन विषयलाई पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र जुन कुरा भाइरल भइरहेको थियो, उहाँ आज चाहिँ अब सहमतिमा जाउँ भनेर आज सबैलाई माफी दिन्छु भनेर उहाँ चाहिँ गौशाला चौकी जाँदाखेरि त्यहाँनिर एउटा जस्ताको पाता जस्तोमा बस्दाखेरि 6 फिटबाट झरेर उहाँको ढाडमा सँगसँगै हातमा गम्भीर चोट लागेको यो कुरा हामीले यहाँलाई अपडेट गरायो। अब फर्दर अपडेट के कस्तो हुन्छ हामी तपाईँलाई अपडेट गराउँदै अगाडि बढ्नेछौँ। उहाँको उपचार भइरहेको छ, ट्रमा सेन्टरमा चाहिँ उहाँको उपचार आकस्मिक कक्षमा भइरहेको यो जानकारी हामी यहाँहरूलाई गराउँदैछौँ। सँगसँगै यस विषयमा जो सँगै हुनुहुन्थ्यो उहाँहरूसँगको कुराकानी पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।